नेपाली समाजमा यौनका कुरा गर्ने बित्तिकै छाडा वा उत्ताउलो भएको मानिन्छ। यसको विषयमा न कोही खुलेर बोल्ने गर्दछन्, न अग्रजहरूले आफ्नो पुस्तालाई बुझाउने आवश्यक नै ठान्ने गर्दछन्। तर यो प्राकृतिक कुरालाई अग्रज पुस्ताले पछिल्लो पुस्तालाई बुझाउने गरे सायदै यौनसँग सम्बन्धित समस्याहरू कम हुने थिए होलान्।
उमेरसँगै यौनाङ्गमा हुने परिवर्तन, विपरीत लिङ्गीप्रतिको आकर्षण स्वाभाविक नै हो भनेर बुझाउने हो भने विभिन्न मनोरोग तथा समस्याहरूको सामना गर्नुपर्ने थिएन होला। आज म डाक्टर जया सत्यालले आफ्नो आमालाई लेखेको चिठीलाई प्रस्तुत गर्न गइरहेको छु, जसले अवश्य पनि यौनको विषयमा केही कुरालाई त प्रश्न पार्ने नै छ। आदरणीय दर्शक साथीहरू, हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। सायद म 8 वर्षकी हुँदै हुँ, 2 कक्षामा पढ्दै थिएँ। उही न हो बुबाको शुद्ध जागिर, आमा चार चार सन्तान, कमजोर आर्थिक अवस्था। अहिलेका बालबालिकाका जस्ता महँगा गुडिया, गाडी, बल, बन्दुक, भिडियो गेम, आइप्याड जस्ता खेलौना कहाँ नै हुन्थे र? खेलौनाका रूपमा कपडाले बनाएका पुतली अनि बाटोघाटोमा फ्याँकिएका खैनीका बट्टा तिनतिर प्वाल पार्दै धागो हालेर लट्ठी राखी तराजु बनाइन्थ्यो। विभिन्न आकारका ढुङ्गाका ढल अनि चौरमा उम्रिएका झारपातका फलफुल र सागपात बनाई पसल थापिन्थ्यो। साउजी र ग्राहक बनी किनबेच अभिनय गरिन्थ्यो। एक दिनको कुरा हो, सायद तपाईँ घरमा हुनुहुन्न थियो। बहिनी र म चौरमा साउनी बनी खेल्दै थियौँ। चौरमा उम्रिएका थरी थरीका झारपात बटुल्दै एक्कासी बेलुन जस्तो तर केही ठुलो आकारको चिज फेला पर्यो। देख्न साथ दुवै फुरुङ्ग भयौँ, टिप्न साथ खुसीले दङ्ग भयौँ। बेलुनमा लागेको फोहोर टकटक्याउँदै हामी बेलुन फुक्न के लागेका थियौँ, उताबाट कड्किएको दाईको सुनियो, के गर्छन् यी काम नलागेका केटीहरू, जे पाए त्यही खेलेको छ। उही त हो, रिसले चुर हुनुभयो। कसले टिपेको यस्तो फोहोरे चिज भन्दै मेरो गालामा 2 थप्पड हान्नुभयो। म ट्वाल्ल परेँ, अक्क न बक्क भएँ। टिपेको वस्तु फ्यात्त फ्याँकेर घर फर्किएँ। मैले झन्डै 4 वर्षपछि मात्र बेलुनको रहस्य थाहा पाएँ। त्यो मैले टिपेको वस्तु त बेलुन नभएर कन्डम पो रहेछ। ए, मैले त साँच्चै टिप्नै नहुने, बच्चाले नाम लिनै नहुने, हेर्न र खेलाउन नहुने फोहोर वस्तु टिपेको रहेछु। अनि कसरी फुक्थेँ त मैले? बरा तपाईँले पनि कसरी बुझाउनुहुन्थ्यो त त्यति बेला मलाई? म रोइरहेकी थिएँ अनि आमाले के भयो भनी सोध्नुभयो। टाउको दुखेको पो हो कि भन्दै सिटामोल खान दिनुभयो। तर पनि म केही बोलिनँ। के बोल्ने, के का लागि गाली रन्किएँ, अड्कल नै गर्न सक्दिनथेँ। तर सधैँ मेरो मनमा लागिरह्यो, दाइले किन मलाई काम नलाग्ने केटी भन्नुभयो भनी। यो घटनापछि मैले फागु पूर्णिमा पनि बेलुन किन्ने आँट गर्न सकिनँ। अरू सबै बेलुन किन्थे, फुक्थे र पानी भर्थे, तर म रङ मात्र खेल्थे। अरूले बेलुन खेलौँ भन्दा मन छैन भनी टारिदिन्थे। 4 वर्ष पछाडि थाहा पाएँ कन्डम के हो भनेर। मैले झन्डै 4 वर्षपछि मात्र बेलुनको रहस्य थाहा पाएँ। त्यो मैले टिपेको वस्तु त बेलुन नभएर कन्डम पो रहेछ। ए, मैले त साँच्चै टिप्न नहुने, बच्चाले नामै लिन नहुने, हेर्न र खेलाउन नहुने फोहोरी वस्तु पो टिपेको रहेछु। अनि कसरी फुक्थेँ त मैले? बरा दाइले पनि कसरी बुझाउनुहुन्थ्यो त त्यति बेला? थाहा पाएपछि त मैले गालाको दुखाइ पनि बिर्सेँ। त्यस समयमा पनि साथीहरूबाट यति मात्र थाहा भयो, कन्डम भनेको नराम्रो चिज हो भन्ने कुरा। त्यो त अरूको अगाडि नाम उच्चारण गर्न नमिल्ने वस्तु रहेछ। मलाई अत्तो पत्तो थिएन यो के कुरा र कुन कामको लागि प्रयोग हुन्छ भन्ने बारेमा। विद्यालयमा स्वास्थ्य विषयबारे प्रजनन स्वास्थ्य, परिवार नियोजनका जस्ता पाठहरूको पढ्ने पालो आइपुग्ने बित्तिकै शिक्षकहरू नपढाइकन तिमीहरू आफै पढ भनी मुसुक्कै हाँस्दै निस्कनुहुन्थ्यो। तपाईँ आफै भन्नुहोस्, सर मिसले नपढाएको विषय हामी विद्यार्थीहरूले स्वयं अध्ययन गरेर कसरी बुझ्न सक्थ्यौँ र? कहिलेकाहीँ यो विषयमा के रहेछ भन्ने मनमा नउब्जेको पनि होइन। कक्षामा सबैका अगाडि पढ्दा पनि साथीभाइहरूले जिस्काउलान् भन्ने डर थियो। फेरि सर मिसले पनि गलत अर्थ लगाउनु होला भन्ने उस्तै पिर। अनि घरमा पढ्दा पनि दाजुभाइ दिदीबहिनीहरूले देख्लान् भन्ने त्राही त्राही। मौका हेरेर यसो पाना पल्टायो अनि कसैले खोकेको सुन्यो कि हत्ता न पत्ता अर्कै पाना पल्टाउने गरिन्थ्यो। दिएको पाठ नपढी पनि सुखै थिएन। जहिले पनि जाँचमा अनिवार्य एक प्रजनन सम्बन्धी प्रश्न सोधिन्थ्यो। कम त मुस्किल परेको होइन परीक्षामा लेख्न पनि। त्यो विषय पढिसकाउन आमा, दाई, दिदी, बहिनी कोही नभएको मौका छोप्नु पर्थ्यो। एसएलसीमा सम्म पनि म प्रजनन स्वास्थ्य परिवार नियोजन भनेको लाजै मर्दो कुरा हो भन्ने गलत धारणामा बसेको थिएँ।
मैले आइएसटी पढ्दै गर्दा झन्डै 6 महिना अगाडि विवाह गरेकी हितैषी साथीले फोन गरिन्। म उनको विवाहमा परीक्षाका कारण उपस्थित हुन सकेकी थिइनँ। उनले मलाई आफ्नो नयाँ घर देखाउन र आफ्ना घरका सदस्यहरूसँग परिचय गराउन बोलाइन्। म पनि शनिबारको दिन पारेर उसको घर पुगेँ। तर संयोगवश त्यो दिन उनको टोयलेट जाम भएको रहेछ। घरका सबै सदस्य जाम खोल्न व्यस्त थिए। कोही टोयलेट खोल्ने मान्छे खोज्न गए त कोही पानीको व्यवस्था गर्दै थिए। घरमा ठूलो हल्लाखल्ला मचिएको थियो। कामदार भेला भएर वरिपरि निहाले। ती कामदारहरूले टोयलेट खोलेरै छाडे। टोयलेट त रबरका तिनै आतंकित कन्डमहरूले पो भरिएका रहेछन्। उपस्थित सबैजना छक्क अक्क र बक्क दिक्क देखिन्थे। घरमा एक जोडी छोरा बुहारी बाहेक सबै अविवाहित अनि डेरामा बसेका उमेरदायी केटाकेटी र 50 नागिसकेका। घरबेटी बाआमाको अगाडि बिचरा ती मेरा साथी र उनका श्रीमान लाजैले भुतुक्क भए। धेरै दिनसम्म आमा बुबाको आमुन्ने सामुन्ने पर्नै सकेनौ भन्थे। यो प्रसङ्गका बेला म चिकित्सा विषयको पढाइ सुरु गर्दै थिएँ। अब भने मलाई यौन र कन्डमका बारेमा धेरै बुझिसकेको थिएँ। त्यसैले मैले मेरो साथीहरूलाई गाली गर्न थालेँ। आफू र आफ्ना घरमा बस्नेहरूबाट गल्ती हुन गए होस गराउने तिम्रो काम हो, किन चुप बस्छौ भनी सोधे। उनीहरूको कुरा के परेछ भने सुनसान र एकान्त ठाउँमा उनीहरूको घर, फोहोर फ्याँक्नको ठाउँको उचित व्यवस्थाको अभाव, भर्खरै वैवाहिक जीवनमा गाँसिएका हुँदा परिवार नियोजनका स्थायी साधन प्रयोग गर्न अलि मिलेन। अब के गर्ने भनी उनीहरूले कन्डमको प्रयोग गर्न थालेछन्। अब कता फ्याँक्ने, घरमा अरूले देख्दा लाज हुने भन्ने ठानेर सबैभन्दा गोप्य ठाउँका रूपमा टोयलेट देखेछन्। सुरु सुरुमा त राम्ररी नै फ्लस भएछ, पछि त्यही त हो रबरको चिज, पानी प्रशस्त नभएको र सजिलै नकुहिने भएकाले टोयलेट जाम हुन पुगेछ। म उनीहरूको घटना सुनि ट्वाल्ल परे। सम्झे साँच्चै रेडियो, टिभी, पत्रपत्रिकामा हेर्नुहोस् त, जताततै कन्डमको बारेमा जानकारी पाइने, तर यसको उचित प्रयोग, सही विसर्जन र व्यवस्थापनको बारेमा कुनै जानकारी नदिने। किन यस्तो भइरहेछ? किन गहिरिएर नसोचिएको हो? साँच्चै गल्ती त हामीबाटै भइरहेको छ। कुनै पनि विषयको बारेमा जानकारी दिँदा त्यसको बारेमा विस्तारमा ज्ञान दिनुपर्ने हो। कुनै पनि सामानको उत्पादन त्यसको आवश्यकताले गर्छ। आवश्यकता महसुस गरेपछि वस्तुको व्यवस्थापन बारे पनि सोच्नुपर्छ। सामानको उत्पादन, परिचालन र व्यवस्थापन गर्न सकिएन भने त्यसको औचित्यको मूल्य रहन्न। कन्डमले संसार पिरेको छ। अर्को प्रसङ्ग उठाउँछु। बहिनी विजय अध्ययनको सिलसिलामा लन्डन पुगेकी थिइन्। त्यहाँ त मानव अधिकार, जनावर अधिकार आदि भएको अनुशासित, प्रदूषण रहित, सभ्य अनि सुन्दर सरह लन्डनको जनजीवन अत्यन्त व्यस्त देखिन्छ अरे। सडक, पार्क, होटल, टोयलेट कतै पनि फोहोरको त कुनै छोडौँ, सानो कागजको टुक्रासम्म पनि भेटिँदैन थियो रे। यौन स्वतन्त्रताको मुलुक भए पनि त्यहाँ बलात्कारका घटना सुनिँदैनन् रे। संसारमा यहाँ जाति सभ्य मानिस कहीँ नहोलान् भन्ने लाग्दैन थियो रे। उनलाई यतिकैमा एउटा घटनाले छक्क पारेछ। मेरो बहिनी दाजुसँगै घुम्न गएकी रहेछिन्। डुल्दा डुल्दै थकित भएका उनीहरू दुवैले चिसो खाने विचार गरेछन्। यसो पैसा तिर्न लागेको र पैसा भुइँमा खसेछ। पैसा उठाउन खोज्दा त उनी छक्क परेछन्। पैसा त बाटोमा फ्यात्त फ्याँकिएको कन्डमको छेउमै परेछ। पैसा टिपौँ कि नटिपौँ भनी दाई बहिनी दुवै दोधारमा परेछन्। दाईले के ठान्नु होला भन्ने लागेर उनले त्यो झरेको पैसाको माया मारेछन्। पुनः ब्यागबाट अर्को पैसा झिकी पैसा तिरेछन्। बाटो, गल्ली, खाल्डो, हस्पिटल जताततै खुल्ला खुल्ला फ्याँकिएका कन्डम देखिन थाले। सहरदेखि गाउँसम्म जताततै अव्यवस्थित रूपमा फ्याँकिएका बेवारिसे रबरका खोल। हुँदा हुँदा हस्पिटल वरपर पिकनिक स्थल, विद्यालय, कलेजका टोयलेटदेखि लिएर मन्दिर वरिपर सम्म पनि। अलि अँध्यारो, ओसिलो र खाल्डाखुल्डीको त कुरै छाड्नुहोस्, अस्पतालदेखि मन्दिर परिसरसम्म कन्डम। यी घटनाले गर्दा मेरो दिमागमा कन्डमकै भूत चलेको थियो। मैले यसपछि हिँड्दा डुल्दा, विद्यालय जाँदा बाटोमा निहालेर हेर्न थालेँ। गाउँको सन्दर्भमा भने अलि फरक पाएँ। घरमा र बाटाका वरपर बिरलै कन्डम देखिन्थे, तर घाँसपात काट्न जाँदा, कान्लाकुन्लीतिर दाउरा लिन जाँदा जङ्गलतिर फ्याँकेका कन्डम देखेर दिक्क मान्थे। सायद फोहोर मैलाको उचित व्यवस्थापन नहुँदा मानिसहरूले लाज र डरले कसैले नदेख्ने गरी फुत्त डाँडाबाट फ्याँकिदिएको हुन सक्छ।
कहिले कहिले त तोते बोली नफुट्दा बच्चाले बेलुन मानेर होला कन्डम नै फुकेको पनि देखियो। तपाईँ आफै भन्नुहोस् त आमा, त्यसरी फ्याँकिएका, आफैमा प्रदूषित, जथाभावी प्रयोग गरिएका, सडेका, दुर्गन्धित कन्डम स्वास्थ्यको दृष्टिकोणले कति हानिकारक छन्? यी घटना पश्चात मैले जता जुन देशमा गए पनि कन्डमको सही विसर्जन र प्रयोग सम्बन्धी मानिस कतिको सचेत छन् भनी खोजी गर्न थाले। यसै सन्दर्भमा म मित्र राष्ट्र चीनमा अध्ययनको 4 वर्ष लामो अन्तरालमा बाटोघाटो कुना काप्चामा निहाल्न थाले। मेरा विचारमा मानिसहरू कति सभ्य छन् भन्ने कुरा कन्डमको प्रयोग र व्यवस्थापनले पनि जनाउँछ। समयको दोहोरानमा मैले पार्क, बगैँचा, टोयलेट, स्कुल क्याम्पसको कुना काप्चामा हेर्न थालेँ, तर कतै पनि केही फोहोर देखिनँ। मैले सोचेँ, होइन, फोहोरसँगै कन्डमका बारेमा पनि चिनियाहरू अत्यन्तै सभ्य र अनुशासित रहेछन्। मेरो मन मस्तिष्कमा उनीहरूप्रति अत्यन्त सम्मान उम्जियो। एक दिनको कुरा हो, मेरो शोधपत्रको प्रस्तुति सकेर दीक्षान्त समारोहका लागि आवश्यक कार्यपत्र र फर्म लिएर दौड दौड गर्दै थिएँ। निश्चित समयको घेराबन्दीका कारण मलाई सास फेर्न समेत मुस्किल परिरहेको थियो। बाहिर पानी परिरहेको थियो। सम्पूर्ण कागजपत्र बुझाउन अफिस जानु पर्थ्यो। एक हातमा कागजपत्र र अर्को हातमा छाता समाउँदै दौडिन थाले। अनायास म चिप्लिएर भुइँमा लडेँ। हतार हतार म दुखाइको वास्ता नगरी नै उठ्न खोजेँ। उठ्दा त मेरो छातासँगै प्लास्टिक जस्तो वस्तु टाँसिएर आयो। मैले त्यसलाई टकटक्याउन लागेँ। त्यो त त्यही कन्डम पो रहेछ। मेरो दिमागमा फेरि उही बाल्यकालदेखिका घटनाहरू नाच्न थाले। चिनियाप्रतिको मेरो सम्मान छाप पनि चकनाचुर भयो। मैले यो घटना मेरो सहपाठीलाई सुनाएँ। उनीहरू भन्दै थिए, चिनियाहरू यस विषयमा धेरै सभ्य। साथी, तिमी मित्र राष्ट्र भारत गयौ भने त आँखामा केही नदेखिने चस्मा किनेर लगाउनु जस्तो पो हुन्छ। तिमी गयौ भने बाटोमा केही पनि नदेखे जस्तो गरी हिँड्नु है। यो सुनेर त तीन छक्क परे। यी प्रसङ्गबाट के बुझिन्छ भने सबैले यौनलाई मानिसका उत्पन्न हुने प्राकृतिक आवश्यकताका रूपमा लिने गरेका छन्। स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने पनि यो एउटा जैविक आवश्यकता हो भने अर्कोतर्फ दृष्टिलाई निरन्तरता दिने माध्यम पनि। हामी भोक लागेपछि खाना खान्छौँ, भोक मेट्छौँ, पाचन प्रक्रिया दिसा पिसाबका रूपमा शरीर बाहिर फ्याँक्छौँ, तर हामी दिसा पिसाब सबैका अगाडि खुल्लम खुल्ला रूपमा गर्न सक्छौँ र? पक्कै पनि सक्दैनौँ। चेतनशील मानिसले बच्चा र अशक्त अवस्थामा बाहिर जथाभावी फोहोर गर्न सक्दैन। दिसा पिसाबका लागि उसले टोयलेटको खोजी गर्छ र मलत्यागपछि फ्लस गर्छ। दिसा पिसाबलाई जताततै फ्यात्त फ्याँक्न हुँदैन भन्ने ज्ञान उसमा छ। ठिक त्यस्तै कन्डम पनि प्रयोग गरिसकेपछि त्यही टुङ्गोमा त्यसलाई सिर्जना गर्ने ज्ञान हुनुपर्छ। जनचेतनाका लागि डाक्टर जया सत्यालले आफ्नी आमालाई लेख्नु भएको अनुभूति पत्रबाट साभार गरिएको छ। आदरणीय दर्शक साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो र तपाईँ पनि त्यस्तै मानिसहरूलाई जनचेतना फैलाउन चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्नुहोला र नयाँ नयाँ भिडियो अनि नयाँ नयाँ खबरहरूको लागि चाहिँ तपाईँले हाम्रो च्यानल सिटी नेपाललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। Thank you.